नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
23 र 24 भदौको जेनजी आन्दोलनपछि पहिलो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। आज देउवा निवास महाराजगञ्जमा दुई नेताबीच भेटवार्ता भएको हो। 24 भदौको जेनजी आन्दोलनका दिन देउवा दम्पतिमाथि कुटपिट भएको थियो भने तत्कालीन प्रधानमन्त्री ओलीलाई सेनाले सुरक्षा दिएर बचाएको थियो। आन्दोलनका कारण सत्ता ढलेको 3 महिनापछि ओली र देउवाबीच भेटवार्ता भएको हो। भेटवार्तामा देउवा पत्नी तथा तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवा र ओली पत्नी राधिका शाक्य पनि सहभागी भएका थिए। प्रधानमन्त्री सुशीला कार्कीले आज सर्वपक्षीय बैठक गरेर छलफल गरेकी छिन्। प्रधानमन्त्री निवास बालुवाटारमा राजनैतिक दलका नेताहरू, निर्वाचन आयोग र सुरक्षा निकायका प्रमुखहरूबीच छलफल भएको हो। बैठकमा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको विषयमा छलफल भएको बताइएको छ। मध्य प्रदेशको छैटौं मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका दलका नेता कृष्णप्रसाद यादव नियुक्त भएका छन्। प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले यादवलाई नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। 7 दलीय गठबन्धनमध्ये 6 दलका संसदीय दलका नेताको हस्ताक्षरसहित 77 जना प्रदेशसभा सदस्यको समर्थनमा उनले दाबी पेश गरेपछि यादवलाई मुख्यमन्त्रीमा नियुक्त गरिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी मध्य प्रदेश सभा सदस्य कञ्चन बिच्छा पदमुक्त भएकी छन्। पार्टीको निर्देशन विपरीत सरोजकुमार यादव नेतृत्वको सरकारमा मन्त्री बनेकी बिच्छा पदमुक्त भएकी हुन्। प्रदेशसभा सचिवालयले सूचना जारी गर्दै बिच्छा पदमुक्त भएको जानकारी गराएको छ। बैंकिङ कसुर मुद्दामा पक्राउ परेका प्रभु बैंकका सीईओ अशोक शेरचन लगायतलाई थप 2 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश सोमकान्त मैनाली र केशव प्रसाद बास्तोलाको इजलासले शेरचनसहित बैंकका सीईओ मणिराज पोखरेल, सीसीओ रिवास श्रेष्ठ र राजेन्द्र शाक्यलाई थप 2 दिन थुनामा राख्न अनुमति दिएको हो। जेनजी आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा सरकार गठन गरी प्रतिनिधि सभा विघटन गर्ने निर्णयको बचाउ राष्ट्रपति कार्यालयले गरेको छ। सर्वोच्चमा परेका रिट निवेदनहरूको लिखित जवाफ दिँदै राष्ट्रपति कार्यालयले विषम परिस्थितिको सम्बोधनका लागि तत्कालीन काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा कार्कीलाई प्रधानमन्त्री बनाएको उल्लेख गरेको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको उपकुलपति पदमा नियुक्तिका लागि 2 पटक सूचना हुँदा समेत कुनै पनि उम्मेद्वारको दरखास्त परेको छैन। उपकुलपति पदमा नियुक्तिका लागि गठित सिफारिस समितिले पहिलो पटक गत कार्तिक 16 गतेदेखि यही कार्तिक 30 गतेसम्म समय दिएर सूचना प्रकाशन गरेकोमा थप समय गरी यही मङ्सिर 5 गतेसम्म बढाइएको थियो। मध्य प्रदेश राजधानी जनकपुरमा प्रवेश गर्ने मुख्य राजमार्ग जनकपुर ढल्केबर 6 लेन सडक खण्डमा 3वटा स्थानमा आकाशे पुल निर्माण गरिने भएको छ। पैदल यात्रुको अत्यधिक चाप, सवारी आवागमन, ट्राफिक व्यवस्थापनमा समस्या र दुर्घटनाका कारण थप जोखिम हुने भन्दै नियन्त्रण गर्न परियोजना अघि बढाइएको सडक डिभिजन कार्यालयले जनाएको छ। 2 वर्ष 3 महिनामा सम्पन्न गर्ने गरी निर्माण सुरु गरिएको चितवनको भरतपुर महानगरको सिटी हल 5 वर्ष पुग्दा पनि अधुरै रहेको छ। 77 मङ्सिर 18 गते 27 महिनामा निर्माण सम्पन्न गरिने गरी ठेक्का सम्झौता भएको थियो, तर पछिल्लो 10 महिनादेखि निर्माण कार्य ठप्प बनेको छ। विक्रम सम्वत 2082 जेठमा हुरीका कारण भवनमा ट्रस्ट उडाएपछि काम रोकिएको थियो। र काठमाडौँ महानगरपालिकाले जनप्रतिनिधि र कर्मचारीहरूको पोषण व्यवस्था, आहार व्यवहार र जीवनशैली सम्बन्धी सर्वेक्षण सुरु गरेको छ। कार्यक्रम यही मङ्सिर 26 गतेसम्म सञ्चालन हुनेछ। सहरी जीवन क्रमशः निष्क्रिय बन्दै गएको, यसै कारण मुटु, मधुमेह, क्यान्सर, श्वास प्रश्वाससहित दीर्घरोगको जोखिम उच्च रहेकाले यसबाट बच्ने उपाय खोजी गर्न सर्वेक्षण गर्न लागि महानगरले जनाएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।